Welcome back to my another vlog. आज चाहिँ मैले भ्लग स्टार्ट गर्दाखेरि चाहिँ बिहानको 4:30 भइसकेको छ होइन। अन्त हामी चाहिँ घुम्नु जानु आँटेको तिनजना, म, रिता बहिनी अन्त जुली हो साथी। अन्त रिता चाहिँ जाँदिनँ भन्दै थियो, तर मैले जबरजस्ती उठाएर उसलाई लानु आँटेको, किनभने दुईजना मात्रै छौँ, त्यहाँदेखिको त तिनजना यसो मजा आउँछ नि त घुम्नु भनेर हो। म त जाने हो, भर्खर ड्युटीबाट आएर चाहिँ एकछिन फोन चलाएर चाहिँ अलार्म बजिहाल्यो सुतौँ भन्दा भन्दै हो। अन्त त्यहाँदेखि अब घुम्नु जाने हो, घुमेर आएर फेरि ड्युटी जाने हो, आएर फेरि घुम्नु जाने हो आज चाहिँ, किनभने बहिनी र मेरो आज चाहिँ सेम सेम ड्युटी छ, बहिनी र मेरो सिफ्ट छ मर्निङ। अन्त चाहिँ छुट्टी पनि सँगै हुन्छ हो, दुईजना भएको बेलामा चाहिँ घुमिदिइहाल्ने। अन्त चाहिँ नभए अरू बेला घुम्नु पाउँदैन। अब झन् रामादान सकिन आँट्यो, ड्युटी एकदम लामो लामो हुन्छ हो। त्यहाँदेखिको त दुईजनाको सिफ्ट कता कता के के हुन्छ थाहै हुँदैन। भएको बेलामा ड्युटी कम्ती भएको बेलामा, टाइम भएको बेलामा चाहिँ घुमिदिइहाल्ने हो। सो गाइज, अब चाहिँ जुलीले चाहिँ खाजाहरू तताउँदैछ होइन, बाहिर खानु पाउँदैन रामादानले गर्दाखेरि होइन। त्यहाँ गयो यस्तो घुम्यो, फोटोसोटो खिचेर आउनु मात्रै हो, बाहिर खानु मिल्दैन। अन्त यहीँ खाएर चाहिँ जाने, खाजासाजा खाने, रेडी हुने। So stay tuned on the vlog guys, see you later. So guys, हामी चाहिँ रेडी भइसकिसकेको छौँ हो, अब घुम्नु आँटेको, देखाउँछु ल। Say hi. बहिनीलाई देखाउँछु ल, मेरो बहिनी यहाँ छ, गएको ल, यहाँ छ, गएको ल।
ओके।
अरूहरू सुतिरहेको छ कि त्यसलाई पनि बिस्तारै बोलेको हो। दैलो खोल्दै गर्नु पऱ्यो म चाहिँ। सो गाइज, अहिले चाहिँ हामी निस्केर पनि, रुमबाट निस्केर पनि अहिले मात्रै ठुलो बोल्नु पाउँदैछु। रुममा त केटीहरू सुतिरहेको छ नि त, त्यही भएर ठुलो बोल्नै पाएको थिएन हो। यहाँ चाहिँ ईदको हेर्नु त कस्तो राम्रो, उयोबाट उता साइड त देखाउनै बिर्सेछु पो। ईदको कस्तो राम्रो डेकोरेट भइरहेको रहेछ हो। हाम्रो जुली आते चाहिँ अगाडि अगाडि अघिसम्म ढिलो गरेर अहिले चाहिँ छिटो न छिटो भन्दै अत्तालिँदै कुद्दैछ, उयो देख्दैन भनेर, अहिले सनराइज देख्दैन भनेर। जुली आते look, say hi to my vlog.
Hi to my vlog.
Where is Mita? Come fast.
Can I see my outfit?
Outfit check. अहिले देखाउँछु हौ आउटफिट त राम्ररी। अहिले त अँध्यारै छ नि त। अहिले कति बजे? 5:30, 5:30 भयो होइन। अनि 5:30मा पनि अँध्यारै हुँदो रहेछ। फर्स्ट टाइम लु म त पसिना चाहिँ यति धेरै आउँछ मलाई। अब यस्तो उसमा पनि शीतल हावा आइरहेको छ कि, र पनि पसिना आएर बत्ती जोक छ। हो, जाँदैछौँ, ढिलो भयो, ढिलो भयो भन्दाखेरि पनि ढिलो त भएको छैन होला। How you feeling?
Sleepy.
यस्तो छिटो सुतेर पनि स्लिपी भन्दैछ। My God, you slept around 12:30, no?
No, 1.
1? Oh my God. 1, 2, 3, 4. 4 hours?
3.
3 hours. Yeah. So stay tuned on the vlog. See you guys later. बिहानको 5, 5:30 माले सिटीमा चाहिँ यस्तो हुँदो रहेछ भन्दा पनि यो त उसले ईदले गर्दाखेरि लाइट लगाएको होला कि।
In the club. Huh. Party bar.
अनि क्लबहरूमा उयो गरेको जस्तो त्यस्तो फिल भइरह्यो हो हाम्रो डार्लिङलाई। अन्त लु बिहान पनि रातैभरि मान्छे यत्तिकै कुदिबस्छ यहाँ चाहिँ। अहिले बिहान 5 बजी, म बिहान 2-3 बजी आउँदाखेरि पनि यत्तिकै थियो। अहिले 5 बजी, 5:30 बजी पनि यति नै यस्तै छ मान्छे। कसैलाई क्लबमा छु जस्तो लाग्यो अरे, कसैलाई तिहार लागेको जस्तो लाग्यो अरे। मलाई चाहिँ गरमले पसिना आएर चाहिँ यस्तो बिहान पनि।
I am lucky.
हामी चाहिँ जाँदैछौँ। यहाँ हेर्नु नि, उसले चाहिँ जहिले फुल पाउँछ यसरी। म त कहिले पाउँदिनँ, मतलब अस्ति पनि, अस्ति फोटोहरू खिचेको थिएँ होइन, त्यो पनि उसले पाएको।
मैले पाएको।
त्यो त मक्खै भइरहेको छ आफ्नै दुनियाँमा। ए, उसको ओटिपी हेरिदेऊ न अन्त, त्यसले त्यही देखाउँदैछ नि त खासमा चाहिँ। अघिदेखिको देखाइदिए। मेरो आजको ओटिपी भन्दैछ। लु बोलेको सुनेन पनि होला हौ भगवान्। म त खासै ठुलो के मतलब ठुलो बोल्छु कि, तर अब यहाँ बाटोमा हिँड्दाखेरि त कहाँ कराउँदै हिँड्नु गाउँमा जस्तो हो। फेरि मान्छेले यस्तो गरेर हेर्छ नि त, मलाई त लाज लागिजान्छ। अन्त यसले चाहिँ बनान बनान भिडियो, यस्तो भन्न त्यस्तो भन्न भन्दै सिकाउँदैछ अघिदेखिको। मलाई चाहिँ लाज लागेर बनाएको छुइनँ कि। तर पनि यसै फोनमा यस्तो बनाउँदै हिँड्नु पनि टेन्सन हुन्छ। कस्तो कुना काप्चाबाट पनि बाइकहरू आउँछ कि सुई सुई उड्दै। अन्त अत्तालिँदै जाँदैछु अहिले, ढिलो पुगेर फेरि सनराइज देख्दैन भनेर। खै त्यसले त्यहाँबाट सनराइज देख्छ त भन्दैछ कि, देखेन भने चाहिँ यसो जानु धुलाई हुँदैन है। धुलाई आइपुग्यो फेरि। खै ऊ चाहिँ उसको बोयफ्रेन्डसँग बोल्दै होला कि, अन्त त्यहाँदेखिको के भन्छ ढिलो न ढिलो पछि पछि हिँड्दैछ। उसको चाहिँ उयो भयो अरे, ब्रेकअप भयो अरे।
झोला गर्नु भएर कहाँ
You broke up with your boyfriend no?
Wait, wait.
So guys अहिले चाहिँ उज्यालो हुन आँटेको छ, हिँड्दा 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 उज्यालो नि हुन आँटिसकेको छ। Say something.
So my feet is aching because I'm not comfortable on Rita slippers.
आयो रिताको चप्पल लाएर बिचरा खुट्टा दुख्यो अरे उसलाई। त्यही भएर त ऊ कहिले हिँड्दैन नि त ड्युटी जाँदा पनि, यो बाटो जहिले बसमा हिँड्छ, हामी त डेली हिँड्छौँ हो।
Do you have 3 peso? You have
I have या। अनि यहाँबाट चाहिँ त्यो फेरीमा 3 रुपियाँ लाग्छ अरे कि जानु वहाँबाट।
money?
अन्त यहाँ ऊ 3 रुपियाँ भन्दैछ हौ त्यसले।
Yeah.
अन्त हेरौँ अब त्यो फुल मतलब ओपन भएको छ कि भएको छैन त्यो फेरी, कति बेला खुल्ला हुन्छ। त्यस्तै 5:30 6 बजी खुल्ला हुन्छ भन्दै थियो अरे हो अर्को उसले चाहिँ, अर्को केटीले। हेरौँ छ कि छैन हो। यो फुड कोर्ट कम्ता मिठो मिठो बनाउँदैन हौ यहाँ। भोक लागेको बेलामा झन् अब अहिले त फुल भइरहेछ के जस्तो पनि लाग्दैन हो। यहाँ चाहिँ अब कति धेरै नेपालीहरू छ यो फुड कोर्टमा काम गर्नेहरू हो।
कस्तो मिठो बनाउँदैन
ला मेरो फोन त अन्त लड्नु आँटेछ। अन्त यी कस्तो राम्रो
About to sunrise.
या। अनि यहाँबाट चाहिँ जान्छ मेरो ड्युटी, सर्ट भित्र पस्यो भने चाहिँ मेरो ड्युटी जान्छ कि। अन्त म देखाउँछु ल हामी कहाँ पुग्यौँ, कहाँ कहाँ पुग्यो भनेर के भनेको मैले बुझेँ नि अब। पसिना हेर्नु। मेरो पार्टनर, मेरो team
Mommy, भन्दै हिँड्नु मन लाग्यो मलाई। We're about to ride a boat from Billingsley.
on the way to Billingili. ए खुला भएछ, म देखाउँछु ल हामी कहाँ। गाइस हामीले चाहिँ यहाँनिर टिकटहरू काटेर, टिकट काट्नु पर्दो रहेछ हो। टिकट काटेर चाहिँ जाँदैछौँ। आते से हाई। ए ओ अब चाहिँ हामी यहाँ यसमा चढेर जाने हो। सो गाइस आम्माम पसिना चाहिँ के डरलाग्दो आउँछ मलाई चाहिँ, डर भइरहेको छ। रिता कहाँ छ हौ तिमी?
म यहाँ छु। You go.
So guys हामी चाहिँ बोटमा
Please don't go flashlight.
चढेर नि जाँदैछौँ। सो
राति नै छ नि त अहिले होइन, राति नै भएर हामी चाहिँ
या अब चाहिँ हामी गएको मर्निङ उयो भएर चाहिँ ला किन मारेको हौ लाइट, कस्तो भिडियो बनाउँदै थिएँ यहाँनिर। मर्निङ भएर फ्ल्यास लाइट बाल्नु पर्दैछ हो। मैले फ्रन्ट क्यामेराबाट गर्दैछु नि त अहिले। अन्त अब चाहिँ हामी गएको, क्या शीतल भयो एसीले गर्दाखेरि।
Go, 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 go.
या गएको। So see you guys later. ऊ त फेरि यसो दिइहाल्छ नि मेकअप गर्नु त बाटो बाटो। So guys finally we are here Billingili.
We have reached the Billingsley.
म देखाउँछु ल तपाईँहरूलाई पछि मतलब ब्याक क्यामेरा गरेर।
We take a picture here first.
Okay ए अब मार्छ नि फोटो खिच्नु मात्रै लगाएर। हुन त फोटो खिच्नु आएको कि Photo खिच्न आएको, तर भए पनि अहिले भनेको भनेको गर्छ नि त, एकै करो लागेर देखाउँछु ल।
You stand up that far.
Wow darling hi.
ला
Oh my god, ला आज त सनराइज पनि नहुने हो। ओइ सनराइज त कस्तो खालको पो हुन आँट्यो यहाँ त। ला मेरो फोन त कस्तो स्टेबलै नभएको।
चलेन।
So guys this is Billingili.
Hi, हामी चाहिँ बिहानै बिलिङ्गली आइदिएको आज।
कुछ यस्तो नजारा छ भिलिङ्गिलीको। बिजी भयो, बिजी हो। सो गाइज, हामी चाहिँ फोटो खिच्दा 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 यहाँ मर्निङ भएर उज्यालो भइसक्यो। खै सनराइज देखेन आज दिन उयो हुने रहेछ नि। आज भनेको त दिन चाहिँ कस्तो धुस्सो न धुस्सो लागेको हौ। सनराइज हेर्नु आएको मान्छेहरूको अनुहार हेर नि यहाँ, सनराइज हेर्नु आएको मान्छेहरूको अनुहार हेर नि यहाँ।
निन्द्राले आँखा सुनिरहेको
सनराइज त छैन एउटा पनि। कस्तो बेइज्जत भयो छ्या, ढुस्सै परिगएको दिन भएछ त। अब अन्त अब हामी स्विमिङ गर्नु जान्छौँ। So stay tuned on the vlog. See you guys later. ला उयो हेर्नु त, यहाँ चाहिँ उयो रहेछ मस्जिद कि क्या हो यो, यिनीहरूको उयो हुँदो रहेछ, के भन्छ प्रेयर हुँदो रहेछ। उयो कहाँ हो? ओए जुली वे ए बोल्दैन पनि यो त उयो हेर्नु न यस्तो छ। See you guys later. Guys, swimming गर्ने जग्गा चाहिँ बिर्से भन्दैछ। सो उसले चाहिँ जुलीले चाहिँ, जुली you forgot the way यहाँ भन्दा यहाँ हाँसेको बिर्से त अहिले नि यसले यस्तै गर्छ, ए, मलाई याद छ भन्दै लान्छ कि। आयो अस्ति पनि त्यस्तै भएको, तर पुऱ्याउँछ पुऱ्याउँछ जतासुकै यसले हिँडेर भए पनि। अहिले यी जुलीले जहिले बाटो बिर्सिने बाटो बिर्सिने, उसले चाहिँ भिडियो हेर्नु अनै नगरी यहाँ फोनमा फोन हातमा बोकेको हेर्नु त, भिडियो गरेको जस्तै फिल हुँदैन होला त्यसलाई। आयो जसो तसो यहाँनिर सोध्दै खोज्दै आइपुग्यौँ। देखाउँछु ल तपाईँहरूलाई पनि। यस्तो रहेछ हौ कि अहिले चाहिँ ऊ भिडियो अहिले अन गर्दैछ, अहिले चाहिँ ऊ अन गर्दैछ, नभए त्यस्तै अनै नगरी लाटा जस्तो उयो गरिरहेको थियो, त्यो भिडियो सुट गरेको जस्तो गरेर।
ल
यो रहेछ लु भिलिङ्गिली। Finally reach now sister.
या
तिमीलाई कस्तो लाग्दैछ?
एकदम रमाइलो।
रमाइलो? अब यति रमाइलो गरेर भरे जानुपर्छ 12 बजी काममा। ओइ कति बजे टाइम पनि हेर्दा, ओ वाउ, यहाँनिर चाहिँ अब यो गर्नुपर्ने रहेछ।
कहाँनिर चाहिँ जानु त हामी?
यहीँ हो नि यो swimming गर्ने त्यहाँ।
It's more beautiful there.
Where? Which side?
On the other side.
Then let's go there.
Here is not too.
Then let's go another side. So उसलाई यहाँ राम्रो लागेन अरे, ऊ त अरू पहिलानिर अर्को जग्गा, पहिला अर्को जग्गा गएको थिएछ कि, अन्त राम्रो छ भन्दैछ त्यसले।
त्यहाँनिर कस्तो राम्रो। Yeah, you can take photo here, but we can go on the other.
okay, यहाँ चाहिँ कुछ यस्तो रहेछ।
त्यहाँनिर चाहिँ जाउँ न हौ।
आमा।
हौ। अलिक ड्युटी जानु ढिलो हुन्छ, गएर भात नै पकाएर
सो गाइस, हामी चाहिँ फोटो खिच्दा खिच्दा हालत खराब भइसकिसक्यो। बहिनी कस्तो लाग्दैछ फोटो खिच्दा खिच्दा? ऊ हेर न जुली
निन्द्राले आँखा सुन्निएको छ हौ।
जग्गा यस्तो रहेछ हौ। अब चाहिँ यहाँनिर भट्टाभट फोटो खिचेर चाहिँ हामी स्विमिङ गर्नु जाने, किनकि पुरा गर्मी भइसक्यो नि त। हेर्नु त अन्त यही अनुहारको हालत त कुछ यस्तो नजारा देख्दैछ हो। यहाँ मान्छेहरू केटीहरू स्विमिङ गर्दैछ। अब हामी पनि स्विमिङ ल जाउँ न एकछिन पर्ख न, फोटो खिचिसकिहालौँ न।
हामी जाउँ न त्यहीँनिर।
सो हाई गाइस, फेरि म चाहिँ यहाँ भिजेको मुसा जस्तो भएर आइसकिसकेको छु, किनभने हामी स्विमिङ गरेर फर्केको है।
Hoy, come here.
फोटो खिच्नु भनेर मार्नु रहेछ।
फोटो खिचेरै आयो घट्नै पर्यो। एकजना फोटो खिच्ने,
हामी चाहिँ फोटो कसरी
एकजना फोटो खिच्ने, एकजना उयो क्या ब्लग बनाउने। म चाहिँ हेरेको हेरेँ, म चाहिँ हेरेको हेरेँ।
ऊ चाहिँ हेरेको हेरेको। हामी चाहिँ अब रुम फर्केको यसो छ।
जाउँ जाउँ जाउँ, ऊ देख्नु नहुने।
जाउँ। अब चाहिँ हामी गएको, किनभने अब चाहिँ हामी घरमा गएर खानासाना बनाएर खाएर ड्युटी जानुपर्ने हुन्छ।
Here.
What खानासाना खाएर फेरि ड्युटी जानुपर्ने हुन्छ, त्यही भएर अब चाहिँ हामी गएको।
We're going home.
Yeah, we are going back to room. मजा आयो, हत्तु भयो गलेर घुँडाहरू ठोकेर यत्रो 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 उयो भइरहेको छ नजानेर, रातो रातो त्यहाँ ठोकेर।
हात नटेकी खेल्नु नजान्ने मान्छे हामी दुईजना।
हामी चाहिँ लु स्विमिङ गर्नु नजानेर चाहिँ बिचोक। यो त यो जुली चाहिँ दामी खेल्दो रहेछ स्विमिङ।
तर अनि हामी आजै हो नि त होइन।
They don't know how to swim, guys.
Yeah, we both of us, we don't know. Me and Rita. Julie know how to swim, but we don't know.
त भनेर अनि भयो।
कस्तो म त घरिघरि त यिनीहरू कस्तो बोल्छ कि इङ्ग्लिस त्यस्तै हुन्छ जिब्रो मेरो पनि।
यहाँको मान्छेहरूले लास्टमा जे भन्यो नि त भन्छ नि त, सेम म नि त्यस्तो।
अन्त चाहिँ हामी चाहिँ अब जाँदैछौँ।
बुझ्नुभयो कुनपट्टि जाने भनेको?
तिमी बुझ्छौ त म कहाँ बुझ्छु? वा what? Okay.
Can I borrow a bike? No, it's okay. I'm joking. Wait, you feel thirsty?
लु अब चाहिँ
You can buy there. Oh.
Go.
Girl, girl. त्यो यहाँ पनि टिकट उयो गरेर ए अब त पर्खिनु पर्ने रहेछ। We have to wait now.
Yeah.
Okay.
Photo send गर्नु न अब।
So अहिले चाहिँ हामी बसिरहेको छौँ बोट पर्खिएको टर्न
Later.
In view. ए हत्तो भयो गाइस। तिम्रो एक्सपिरियन्स भनिदेऊ, मजा आयो?
एकदम मजा आयो, पहिलोचोटि खेलेको कि धेरै मजा आयो।
म त
फेरि मलाई त आउनै मन थिएन,
जबरजस्ती मैले उठाएर लिएर आएको उसलाई।
जबरजस्ती जाउँ भनेर।
फोटो त यसले खिचिदिइहाल्नुपर्छ नि, फोटो सेसन हुँदैछ।
एकजना फोटो खिच्ने, एकजना भ्लग क्या,
फेरि भन त फेरि बिल्ला हानिसक्यो यार,
एकजना फोटो एकजना भ्लग, म चाहिँ हेरेको हेरेँ।
यसले बिल्ला हानिसकिसक्यो मेरो। ओ my God, ऊ फोटो खिच्दै हेर्दै हाँस्दैछ।
जाउँ खुलो त।
ओइ खुल्यो, let's go. अब चाहिँ जानुपर्ने हुन्छ। अब चाहिँ बोटबाट पनि सिन देख्छ होला, किनकि उयो हुन्छ नि त, के भन्छ, उज्यालो भएर देख्छ होला। देखाउँछु ल भ्यू। अब चाहिँ यो बोटमा चढेर चाहिँ जानुपर्ने हुन्छ। Guys, look at the view. Oh my god. आमै त्यो नानीहरू त कति राम्रो देखेको थियो बुर्खा लाएर।
आमै त्यत्रो बच्चालाई किन त्यस्तो लुगा?
त्यही त, एसी छैन क्या हौ यहाँ त। सो गाइस फाइनली हामी बोट पनि चढिसक्यौँ।
वाउ, यो लाएर स्विमिङ गर्नु।
ओइ छ्या, कस्तो गरम, एसी छैन रहेछ यसमा त। बिहानकोमा त एसी थियो है, क्या मजा चिसो।
बिहान चाहिँ खतरा थियो,
यसो हट्नुहोस् त।
Yeah, it's
अब चाहिँ हामी गएको
no aircon.
हत्तो भएर चाहिँ
बिहान चाहिँ रमाइलो भएको थियो।
एसी थियो है, चिसो भएर मजाले थियो। अहिले पुरा गर्मी भएछ।
चिसो थियो बिहान चाहिँ, फेरि गर्मी पनि।
आया मेरो त घुँडा त हेर्नु त है, ला देख्दैन रहेछ यहाँ र यहाँ हिप लाग्दै रहेछ यहाँ झन्।
मेरो चाहिँ यहाँ मच्छरले नि खाएछ।
मच्छरले त पाँचखोलामा त कति खायो खायो। My God,
पहिलोचोटिको अनुभव लियौँ हामी पनि।
म त सेकेन्ड टाइम होला हौ कि थर्ड टाइम।
तपाईँ त अनि गइरहेको हो नि त, म त आजै हो।
अस्तितिर म गएँ नि त।
मलाई कस्तो मन थियो, आज पुरा भयो।
पुरा इच्छा पुरा भयो तिम्रो, त्यो पनि जबरजस्ती ल्याएर चाहिँ मानेको थिएन यहाँ, मानेकै थिएन ऊ। अन्त मैले जबरजस्ती okay ल
Why it's not in the
अब चाहिँ ऊ पनि भ्लगमै लाग्यो।
아주 말해보시면
उसले चाहिँ अब नेपाली बोल्नु खोजेको खास त्यो चाहिँ के गर्नु हुँदैछ?
नमस्ते, नमस्ते, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चो वा चुमुदा
सन्चै हुनुहुन्छ?
नशा बजन्दे
के भनेको?
के भनेको के भनेको
उसले
मोमो पिज्जा,
म मोमो पिछा।
तिम्रो फेभरेट के हो? तिम्रो?
मेरो मोमो चाउमिन
लु अब चाहिँ बोट पनि चालु भयो, let's go.
चटपटे
We're coming back home.
Video बनाउनु नि।
So guys अब चाहिँ हामी गएको।
सो गाइस, हामी चाहिँ बोटबाट पनि उत्रेर हामी चाहिँ अब चाहिँ जाँदैछौँ रुमतर्फ। ओ सिस्टर, कहाँ फाल्छ? ला, पानी पर्दो रहेछ गाइस यहाँ त। ए, पानी पर्दैछ। Sister, take out umbrella.
I don't have umbrella.
Umbrella. Yeah, we have umbrella.
पर्दैन हौ,
अब पर्दैन भने अनि भिज्छ, अहिले मार्छु म तिमीलाई।
यतिकोमा पर्दैन कि के
हो आमै, के छ यहाँ भिजेर मान्छे मर्नु आँटेको छ। सो गाइस, हामी चाहिँ अब घर गएको, म त थाकेर हो निन्द्रा लागेर मरेँ नि हौ लु छ्या आम्मा।
भिजेको बेला त झन् भिज्नु आँखै टाल्यो हौ त।
अन्त त सेम आँखा त।
You have 30? You have 30?
30? What 30?
No.
No 30. अन्त अब चाहिँ
रेस्टुरेन्टतिर पसेर खाजा खाएर कि हामी ओइ कहाँ हिँडेको
खान्छ रेस्टुरेन्टतिर, घरमा गएर बङ्का बाटोमा नि अब जतासुकै हिँडिदिएको म त निन्द्राले आँखा टालिसक्यो।
के सम्झेर थिएँ
ओइ, हामी यतै यतै ड्युटी पसौँ हौ बरु। ओइ, बरु लुगै अर्कै लिएर आएको भए पनि हुन्थेछ।
You can duty na.
Yeah, we can join, but I haven't brought the key. अब चाहिँ ए म त लु मरेँ नि निन्द्राले झपझप भएर। कसरी चाहिँ 6 बजीसम्म बस्नुपर्ने होला है भगवान्, म त आज त मर्छु होला जस्तो भयो। ओ Rita, what happen? Bus? Why? Huh? Let's walk.
My feet is ano, swollen.
Even I'm tired and I'm feeling sleepy, but still I'm walking.
घाँसबारीमा छिर्दै हिँडेको मान्छे।
Hey, don't walk there.
You change.
अन्त अब चाहिँ मैले त राम्रोसँगले भिडियो पनि बनाउनै पाइनँ हौ। अघि पनि फोटो खिचेको, खिच्नुको धुनमा मस्त भएर फोटो खिचिरह्यो। ला के गरेको यिनीहरू, चप्पल सार्दो रहेछ। अघि पनि फोटो खिच्नुको धुनमा मस्त फोटो खिचेको खिचेको भयो। त्यसपछि एकछिनबाट स्विमिङ गर्दा गर्दा पानी खेल्दा खेल्दा त त्यतिकै फोन, मतलब हामी स्विमिङ गर्दाखेरि पुरा पानी पऱ्यो नि त, त्यत्तिकै हामी स्विमिङ गऱ्यौँ। अन्त फोनहरू ब्यागमा हालेर माथि माथि त्यो उसमा राखेको थियौँ पानीले नभिज्नेमा हो। अन्त आया म त लु निन्द्राले झपझप भएर मरेँ। अन्त
I also
त्यसलाई भिडियो पनि राम्ररी बनाउनै पाइनँ। अहिले पनि पानी पर्दैछ भगवान्, यिनीहरू छाता आउनु पनि मान्दैन, म त निकाल्नु पनि तागतै छैन, अल्छी लाग्यो गलेर। कस्तो जोगी जस्तै भइरहेको छु गाइस म त।
That one is ano,
कस्तो आउँछ हौ सिधै स्कुटीहरू पनि देख्दैन क्या हौ भन मान्छे।
Pauwi na kami. Kakagaling lang namin sa ano, sa island.
यहाँनिर एउटा, यहाँनिर ब्याग, यहाँनिर चिसो लुगाहरू भएको ब्याग गर्दाखेरि त दुईवटा ब्याग बोकेर जोगी जस्तै सबै फुल यसो गेटअप हेऱ्यो भने त मान्छे हाँस्छ नि, अफर हेरे जस्तै बाटोमा मान्छेले।
Malapit sa amin.
त्यहीमा त्यसरी भिडियो फिल्म गर्दा त झन् उनीहरूलाई अचम्म लागिरहेको होला।
Oo, kanina. Eh, pero pauwi na kami.
Super duper tired, hungry, thirsty, everything भयो म त।
Sige na. Mamaya na lang.
पसिना चाहिँ आउनु छोड्दैन, पानी पर्दैछ हो। अब यत्तिकै ड्युटी आउनुपर्छ, पानी पर्ने रहेछ आज त। धन्न आज चाहिँ उयो छैन, के भन्छ यहाँ लोकल छैन हो ड्युटीमा पनि म र बहिनी छ दुईजना। हिजो बेलुकै उयो गरेको छ नि त, एकजना केटी छुट्टीमा गएको छ, उसको फ्री ट्रिप पाएर चाहिँ कुनै कता गएको छ एउटा केटी हो। अन्त सर र अर्को लोकल केटीको बेलुका हो ड्युटी। अन्त मर्निङ चाहिँ म र रिता बहिनीलाई दिएको छ हो। अन्त हिजो बेलुका मलाई चाबी दिएर पठाएको छ। अन्त आज त एकदम छिटो जानुपर्ने हुन्छ म ड्युटी, किनकि चाबी मेरोमै छ नि त। फेरि ढिलो गयो भने त पैसा क्याट हो। अरू बेला त म मतलब अरू बेला त म टाइममै पुग्छु कि, आज चाहिँ गएर अब पकाउनु पर्यो, गएर नुहाइधुवाइ गरेर पकाउँदा खाँदा निन्द्रा लागेर फेरि जब जब यहाँको आज ईद अरे, बिचराहरूको पानी परेर शेष। तर हामीले चाहिँ ईद मजाले मनायौँ भन्ला जस्तो भयो त। ल हालत त खराब भयो त अन्त मेरो त। ए भुँडाहरू त यत्रो यत्रो रातो रातो भएछ फुकेर ढुङ्गामा। छ्या, कस्तो नजानेको हौ स्विमिङ गर्नु पनि म त। जुलीले चाहिँ दामी गर्दो रहेछ स्विमिङ कि। हेर न यस्तो पानी पर्दैछ यहाँ, देख्नुहुँदैछ?
Raining.
I already told that it's raining.
It's okay. Our
It's okay. अब it's okay भन्दै हिँड्नु पऱ्यो नि, भिज्दै यहाँनिर लाटा जस्तो हो। हप्तु भयो।
कस्तो मान्छेहरू बोलेको पनि बाजेको जस्तो बोल्छ हौ, तर्से पनि नि म त
के अरे गफ गर्दैछ किन झगडा गर्दैछ।
अन्त त म पनि त बाज्दै रहेछ नि, हेरेको त गफ गर्दै हाँसेको पो रहेछ।
आज ड्युटी आउँदा चाहिँ हाफ प्यान्टै लगाएर आउनु पर्ने भयो।
किन?
पानी पऱ्यो।
उही यिनीहरू त बौलेको होला है। हो, म त तर्सेर मरिगएँ नि हौ। पानी पऱ्यो, पानी पऱ्यो गाइज। बाई, अहिले भेट्छु म, बाई। पुरा भिज्यो, हेर्नु त, कस्तो भिजिसकिसक्यो, फोन पनि भिज्यो, मान्छे पनि भिज्यो हो। आमामामामा, कस्तो खान्दा जस्तो गरेर हेर्छ हौ। आया। त्यो पानी पर्दैछ, यस्तो भइरहेको छ अहिले चाहिँ। आते बिचरा खुट्टा दुख्यो भन्दै थियो। यो हत्तपत्त हिँड्दैन, खालि बसमा मात्रै कुदिहिँड्छ कि। अन्त यहाँ आज यिनीहरूको के थियो प्रोग्रामहरू, पानी परेर शेष।
हिँड्दा हिँड्दै निदाउँछु क्यार हौ, हिँड्दा हिँड्दै निदाउँछु क्यार हौ।
Wow, very dangerous!
भयो।
ला ए सुरु भयो है त पानीहरू जम्मिनु यसरी। मेरो चप्पल अरूभन्दा पनि चुड्यो भने बर्बाद। हेर्नु नि कति शीतल भइरहेको छ, तर पनि पसिना आउनु छोड्दैन।
सो गाइज, अहिले चाहिँ हामी ड्युटी पनि आइसकेको छौँ। खानासाना खाएर 1 घन्टा जस्तो सुतेर पनि उठेर पनि ड्युटी आएको।
गिभ मी बाख्रा कोको
ऊ चाहिँ फोनमा बिजी छ हो। आज चाहिँ उसको आइल्यान्डको फ्यामिलीसँग बात गर्दैछ हो।
आइल्यान्डको
म चाहिँ फोन चलाउँदै बसिरहेको थिएँ हो, अल्छी लागेर। अन्त अब चाहिँ हामी कफी खानु आँटेको, कफी बनाएर सरले कफी दुध पाउडरहरू किनिदिइरहेको छ हो।
ए ओके
अन्त म देखाउँछु ल तपाईँहरूलाई पनि।
Bye madam.
जगमा पानी छ। फार्मेसी त बन्द होला,
2 बजे खोल्ने चाहिँ।
त्यहाँको खोल्दैन भन्दै थियो, यहाँ हस्पिटल अगाडिको मात्रै खोल्छ भन्दै थियो। यहाँ त नेस्क्याफे हो, र पनि चेक गर न।
ल
यहाँ दुध पाउडर। अब हामी कफी बनाएर खाने। गाइस, हाम्रो चाहिँ यहीँ चिनी बेगरको मिल्क कफी हो, सेतो देखिरहेको छ त्यो। ल चियर्स। आता कस्तो तातो, ए भगवान्। अब चाहिँ हामी
उइ
कफी इन्जोय गर्छौँ। कस्तो हुँदो रहेछ।
छ्या
सो गाइस, हामी चाहिँ कफी खाँदैछौँ चिनी बेगरको।
मिठो छ,
अब के गर्नु, चिनी त छैन। आम्मै,
एक स्वादको मिठै छ यो पनि।
अब मिठै मानेर खानु पर्यो। साँच्ची नै चिनी भएर टक्कै उयो बिस्कुट खानु पाएको भए कति राम्रो हुन्थ्यो।
बिस्कुट चाहिँ खाऊँ न त,
जाऊ ल्याऊ, त्यो भ्यानिलावाला ल्याऊ ल।
गुलियो हुन्छ नि त चिनी। ल एक एकवटा।
छैन चिनी। ओयो घरमा भएको चिनी यति यति बोकेर आउनुपर्छ होला भोलिदेखिको। सो गाइस, अहिले भने चाहिँ म रुम पनि आइपुगिसकिसकेँ हो। आएर फ्रेसहरू भएर बसेको, तर यस्तो छ हालत, पसिनै पसिना हो। अघि त त्यतिकै कन्टिन्यू गर्नु पाइनँ, किनकि अब ड्युटीमा त अब त्यस्तै हुन्छ नि त, काम यताउता हेनतेन के केहरू हो। अन्त अब चाहिँ खानासाना खान्छु, त्यहाँदेखिको चाहिँ रक्कै यो भिडियो एडिट गरेर चाहिँ पोस्ट गरेर चाहिँ सुत्छु। Thank you so much for watching till the end. अब see you guys in the next video. Bye.
You know.